साथीहरू दुईजना उहाँ अगाडि हुनुहुन्छ। हामी अहिले देख्दैछौँ काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल गणेश हिमाल अनि यता रसुवाको लाङटाङ हिमालको हामीहरू नजिक आइपुगेका छौँ। बाटो अहिले अलिकति अफरोड छ। धेरै नै सुन्दर मनोरम दृश्यको हामीहरू आनन्द लिइरहेका छौँ अहिले हामी। मौसम धेरै चिसो छ। Hello Robin, hi set, hi here.
त्यो फेरि समुद्रै हुनुपर्ने कि है।
नेपाल साँच्चै नै धेरै नै सुन्दर ठाउँ हो, जहाँ चाहिँ हिमाल, पहाड, तराई सबै चिजबाट चाहिँ एउटा गहनाको रूपमा चाहिँ हामीहरूको नेपालको रहेको छ। हामीहरू विदेश जान्छौँ, विदेशमा एउटा क्लाइमेट फिल गर्नको लागि हजारौँ माइल हामी ट्राभल गर्नुपर्ने हुन्छ, तर हामी नेपालमा जम्मा 1 घन्टाको ट्राभल गऱ्यो भने हामीहरू चिसो तातो सबै चिजको चाहिँ हामीलाई अनुभव गर्न सक्ने हामीहरूको देश छ। त्यसैले हाम्रो देशमा
काठमाडौँ काठमाडौँ भ्यालीबाट जस्ट 20 किलोमिटरभित्र माथि बाहिर भन्नु।
हामीहरूको गुर्जे भन्ने ठाउँ जम्मा काठमाडौँको मुटुबाट 20 किलोमिटरको दूरीमा रहेको छ। हामी यो गुर्जेबाट हामीहरू तल झऱ्यौँ भने छहरे भन्ने ठाउँ आउँछ र छहरेमा हामीहरूले आँप, कटहर, रुख कटहर, लिचीहरू हामीहरू खान सक्छौँ भने त्योभन्दा माथि चाहिँ हामीहरू चिसो ठाउँमा फल्ने किवीको समेत हामीहरूले स्वाद पाउन सक्छौँ। हामीहरू सूर्यचौरभन्दा यतापट्टिको एउटा फार्म हाउस छ, जहाँ चाहिँ किवीको चाहिँ फार्मिङ भइरहेको छ। त्यहाँ हेर्नुहोस्, कस्तो चिसो ठाउँ, मेरो हात ठन्डी लागिरहेको छ मेरो हातमा। यदि तपाईँहरू साँच्चै नै क्याम्पिङ गर्न चाहनुहुन्छ भने सूर्यचौर भन्ने ठाउँमा पनि एउटा त्यहाँ क्याम्पिङ गर्ने ठाउँहरू छ, तपाईँ त्यसमा क्याम्पहरू हायरिङ गर्न सक्नुहुन्छ। अनि त्योभन्दा मुनि गुरुङ गाउँमा अनि त्यहाँ पनि तपाईँहरूले चाहिँ होल नाइट स्टे गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले लोकल कुखुराको मासु अनि यहाँको चाहिँ हाम्रो जस्तो गाउँघरमा जे पाइन्छ त्यही नै हामीले चाहिँ खान सक्छौँ।
लोकल चामल,
हो, मेरो हात चिसो भइरहेछ।
फापरको पिठोहरू, कोदोको।
फापरको पिठो, कोदोको पिठो, कोदोको लोकल रक्सी पनि तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ यहाँ। एकदमै प्योर पाउँछ भन्ने मैले सुनेको छु, तर मैले टेस्ट गरेको छैन।